सबैमा राधे राधे, जय श्री कृष्ण। यति बेला हामी राधे राधे पूर्णागिरी माता की जय हो। उहाँहरू फेरि भुरीगाउँदेखि आउनुभयो, यहीँ बाटोमा भेटिनुभयो, महेन्द्रनगर भेटिनुभयो। म पनि यतै लागेँ उहाँहरूसँग। अचानक पूर्णागिरी माताको यात्रा हुने भयो। यात्राका रमाइला पलहरू यहाँहरूसँग सेयर गर्नेछौँ। यहाँहरू भिडियोसँगै भइराख्नु होला है त। जय श्री राधे। हाम्रो यात्रा सुरु हुन्छ कञ्चनपुर जिल्लाको महेन्द्रनगर बजारदेखि उत्तरपट्टि। यो एउटा इभीमा हामी अगाडि बढ्छौँ। केही किलोमिटर अगाडि बढिसकेपछि ब्रह्मदेव आउँछ, जो भीमदत्त नगरपालिकाको अन्तिम हो र भारतको बाउडर हो। बोलिए पूर्णागिरी माता की, पहाडावाली माता की, शेरावाली माता की, ललिता सुन्दरी माता की। हामी यति बेला ब्रह्मदेव पुगिसकेका छौँ। अब ब्रह्मदेवबाट हामी बाउडर पार गरेर पूर्णागिरीको लागि अगाडि बढ्दैछौँ। यहाँनिर एउटा मन्दिर रहेछ। बजार मन्दिर, श्री सिद्धनाथ मन्दिर, ब्रह्मा विष्णु मन्दिर यानि त्रिदेव मन्दिर रहेछ। मन्दिर राम्रो छ। यतापट्टि बजार। अब यतापट्टि टोली अगाडि बढ। बोलो जय माता दी। ल हेर, टन्टलापुर घाम छ। छैनौ, होइन होइन, नेपाली नै हो। अब अगाडि टनकपुर 4 किलोमिटर, चम्पावत 80 किलोमिटर, दिल्ली 345 किलोमिटर। हामी टनकपुर जाने, टनकपुर पनि नजाने। अब हामी महाकाली नदी नजिक पुगिसकेका छौँ। पर देखिराखेको पुल, यो पुल पार गरेर हामी पारी भारत टच हुनेछौँ। फोटो भिडियो भने खिच्न दिन्छ कि दिँदैन कुन्नी, दिएपछि खिच्नेछौँ, होइन भने यत्तिकैमा चित्त बुझाउनु होला। यो हो महाकाली नदी। आहा, यो पुल बाँध माथिल्लो बाँध, यही तरेर पारी भारत, यता नेपाल। हेर यस्तो गर्मीमा सर हावा, आहा ठिक छ, आनन्द। के छ बा, तपाईँलाई कस्तो लाग्यो? आनन्द आयो नि, शीतल छ नि यस्तो गर्मीमा, हो त है। बोलिए पूर्णागिरी माता की, शेरावाली माता की, नवदुर्गा माता की। यहाँदेखि हामी रिक्सा, अटो। अब यो हामी पूर्णागिरी स्टेसन भन्छ यसलाई। अब यो पूर्णागिरी स्टेसनदेखि ठुलीगाडसम्मको लागि मात्रै यो एउटा जीप तयार भयो, यसमा बसेर अब ठुलीगाडको यात्रा। ल यो आयो ठुलीगाड स्ट्यान्ड। अब योभन्दा माथि फेरि एउटा गाडी समाउनु पर्ने हुन्छ, अलिकति छ छनलाई। 12-15 किलोमिटरको दूरीमा यो गाडीहरू चेन्ज गर्नुपर्ने यहाँको व्यवस्था छ। यहाँ बडा हरियाली छ, वन जङ्गल चारैतिर, आनन्दको ठाउँ।
जय हो, बोलो राधे राधे। ल हामी फेरि ठुलीघाटदेखि पूर्णागिरीको लागि अझ अर्को गाडी चाहिँ चढ्नु पर्दो रहेछ। फेरि हामी चढ्यौँ। हुन चाहिँ 12-13 किलोमिटर मात्रै हो। जय हो। पहाडको घुमाउरो बाटो अनि रमाइलो, केही डरलाग्दो पनि थियो। हामी करिब 6 देखि 12 किलोमिटरको बिचमा यो दूरी रहेछ। हामी यहाँको जीप स्ट्यान्डमा पुगिसकेका छौँ। अब भने मन्दिरको सिँढीको गेट सुरु हुन्छ। हामी यहाँदेखि केही बेर अलिकति यो अगाडि गेट सुरु भयो। अब यहाँदेखि दायाँ बायाँ यी तीर्थालुहरूलाई बस्ने व्यवस्था सुविधा धर्मशालाहरू हुन्। यसको खासै पैसा त लाग्दैन। यहाँ बसेर नुहाउन अनि दिसा पिसाब गर्न सबै व्यवस्था हुन्छ। भोजन आफ्नो तरिकाले गर्ने र केही बिहान पूजाको सामग्री किनेर लग्यो भने यहाँको चार्ज त्यही हो। यस्ता सयौँ यहाँ बस्ने ठाउँ बाटोभरि दायाँ बायाँ सबै व्यवस्था रहेछ। करिब 5 किलोमिटर जति यो सिँढी चढाइ माथिबाट यसरी छाएको, यहाँ धुप अथवा झरीदेखि बस्नका लागि बाटो पुरै यस्तै छ। यो भिरमा अग्लो एकदमै डरलाग्दो भिरमा डाँडामा यो बनेको रहेछ बाटो। यही हो वारिपारीका डाँडा काँडाहरूको यो रमाइलो दृश्य असाध्यै मनमोहक देखिन्थ्यो। रात दिन तीर्थयात्रीहरू हिँडिराखेका हुन्छन्, कोही बसेका कोही उठेका, यो प्रक्रिया चलिराखेको छ। आजको बसाइ हाम्रो यही गोठमा हुनेछ हैन। अनि यहाँ सबैजना जम्मा भइसक्नुभयो। हामी आज यो माता रानीको प्राङ्गणमा कस्तो लाग्दैछ?
एकदम अच्छा, बढिया लाग्दैछ,
चिसो है, शीतल ठाउँ, शीतल ठाउँ आनन्दको। ल हामी यसैमा आहा, यो मान्छेहरूले हिँड्ने जो दिउँसो हामी हिँडेर आएको बाटोमा, बाटोको छेउमा लगाएको लाइट कति राम्रो देखिन्छ। तलको देखिने टनकपुर, आनन्द। यो हो मेन गेट। अब हामी प्रवेश गर्दैछौँ प्रमुख गेटमा, भित्रकै माथि। जय हो। जय माता दी। करिब करिब 10 मिनट जति यसै गरी पैदल अगाडि सिँढी चढ्दै जाँदा अब हामी मन्दिरको नजिक पुगिसकेका छौँ। हामी एकदमै लामो समय भिडमा छौँ, एकदमै ठुलो भिड चलेको छ। जय माता दी। यही हो मन्दिर, भित्र मूर्ति छ। मूर्ति नजिक भिडियो खिच्न अलिक सकिएन। यताको दृश्य, यो नदी बगिराखेको छ, देवीको एउटा मूर्ति छ। अब यताबाट हामी निस्किन्छौँ। अब लाग्यो ओह्रालो।
सुँघेर तिम्रो बरातले फालो, सुँघेर फालो।
उसिनेको हुँदाखेरि थाहा पाएन।
आएनन्, सुँघेर फालिदिए।
होइन, यसले जान्यो त्यसले जानेन। होइन, थुक्यो थुक्यो।
तरुल, उसिनेको तरुल खाने चिज यो स्वाद पाएन। यसपछि हामी गएकै बाटो फर्केर नेपालमा ब्रह्मदेवमा श्री सिद्धनाथ बाबाको मन्दिर छ। यहाँ प्रचलन के छ भने जसले पनि पूर्णागिरीको दर्शन गरेर आयो उसले सिद्धनाथ बाबाको दर्शन गरेपछि सबै कुरा सिद्ध हुन्छ भन्ने भनाइरहेकाले पुरै जति पनि इन्डियन या नेपाली जो पनि जान्छन् सबै सिद्ध बाबाको दर्शन गरेर मात्रै घर फर्किने गरेका छन्। त्यसैले हामीले पनि यो ब्रह्मदेवमा रहेको सिद्ध बाबाको मन्दिर, यहाँ भगवान शिवको मन्दिर दर्शन गरेर हामी फर्किने तयारीमा लाग्यौँ। जय माता दी। अब हाम्रो यति नै हो दर्शन देख्ने कुरा। अब यस सामग्रीले यहाँहरू सबैलाई जानकारीमूलक बन्न सक्छ भन्ने ध्येय हो, हाम्रो आशा हो। यतिन्जेलसम्म सामग्री हेर्नुभयो यहाँहरू सबैमा जय श्रीकृष्ण, जय माता दी।